अनि यो गाउँहरू होइन, भाइहरू यतातिर हुनुहुन्छ। यस्तै कुहिरो, ओइ कुहिरो लाग्यो कि बादल लाग्यो? अरे बादल लाग्यो रहेछ।
ए के गर ए त्यो ए भयो।
तिमी मेरो निर्माया। अरे यार।
टावरै म देखेर छक्क परेँ, कति बेला पुग्ने त्यहाँ?
12 वर्ष भयो। हामी त 15 र 16 वर्ष हुन लाग्यो। खै साथी, म राम्रोसँग देखाउँछु। ओ यो है साथीहरू, यो एकजना भाइको मन्दिर छ। हेर्न सक्नुहुन्छ साथीहरू, ओ टावर बल्ल आमामामा 4 घन्टा। र्याङ्को लगाएर पानीमा यसरी भिजेर हिँड्ने रहर कति ठुलो थियो। 1 घन्टा आधीमा पुग्छ होला साथीहरू, हेर्नु यस्तो भइसकेको छ। मान्छे होचो छु नि त, अनि त्यसैले अचार बङ्गुरको मासु कसले दिनुभयो भन्नु न। हेलो साथीहरू, ओइ कहाँ हराउनु भयो के? झोरले जेठो र सम्पूर्ण हाम्रो दर्शक नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? ए होइन होइन, कस्तो आजभोलि भ्लग नबनाइ नबनाइ साथीहरू सबै गायब भइरहेको छ। के भन्छु भनिरहेको थिएँ, मेरो युट्युब च्यानलमा welcome छ र त्यसको साथसाथै नयाँ भ्लगमा होइन, नयाँ दिनमा त्यो मेरो भ्लगमा पनि होइन एकदमै स्वागत छ। एकदमै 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 मेरो साथीहरूलाई सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। ओए एकसाथ अब ग्रुपमा हाई भनिदिनुहोस् त। आज चाहिँ हामी चाहिँ यहाँ टाकन टुकुन टक्क चरी चट्ट परी बुरुरु खोलाइदिएर भन्न गएको चाहिँ हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी दामी भएर कहाँ जान लागेको छौँ भने घुम्न जाँदैछौँ। घुम्न त घुम्नै जाने हो। मेन यति ढिलो भयो नि साथीहरू, लगभग लगभग 1 घन्टा ढिलो भयो क्या। किन भन्नु न, यहाँले यति ढिलो गर्नुभयो नि। बिहान त एएम हुन्छ नि त, एएमको ठाउँमा हेर्नु पिएमको के अरे पिएम राखेर ए अल्पछि साँझतिरको चार साँझ के अरे साँझ 4 बजीतिरको अलार्म राखेर सुत्ने मान्छे यहाँ हो।
अच्छा।
फोन आउला फोन आउला भन्यो भने नआएर लगभग लगभग 1 घन्टा त ढिलो भइगयो। 5 बजे जाने भनेको यहीँ 6 बजिसक्यो। अनि जाने त जाने, हामी कहाँ जानु लागेको छौँ भने हात्ती खर्क जानु लागेको छौँ। फेरि यति मात्र होइन नि, हामी धेरै जान लागेको छौँ। अहिले कहाँ जान्छौँ हेर्न सक्नुहुन्छ साथीहरू, म देखाउँदै जान्छु। हात्ती खर्कदेखि नै उठ्दै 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 कति उठ्दा कति उठ्दा यस्तो खुट्टा दुख्ने भयो नि, कहिले नहिँडेको। अब यात्रामा जाँदैछ हामी, सफल हुन्छ कि हुँदैन सकेसम्म हामी सफल हुने कोसिस गर्दछौँ साथीहरू।
ओके।
अहिले सोच्दा अहिले कस्तो रमाइलो रमाइलो लागिरहेको छ। अहिले जाने बेला अहिले खुट्टा लक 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 हुन्छ अहिले। किन टेन्सन लागिरहेछ? साथीहरू अब के घुम्न जाने लास्टै धो भइरहेछ। अनि एउटा त हेर्नु यहाँको घरमा यहाँको मम्मीलाई फगाउँदा फगाउँदा त्यही आधी घन्टा बितिग्यो होइन। अहिले यहाँ पनि यहाँ छोरीको ताल हेर्नु हिँड्न नसकेर यस्तो भइरहेको छ। अन्ति हामी पनि हिँड्न सकेको छैनौँ, हामी लास्टमा छौँ क्या।
गजब बेइज्जती है।
हेर्नु साथीहरू, ए त्यहाँ जानुभएछ। हामी बल्ल बल्ल हात्ती खर्क आयौँ होइन।
फेरि भला
ल अहिले है अहिले म तपाईँहरूलाई सबैलाई आयो भन्न पठाउँछु ल। हेर्नु साथीहरू बल्ल 1 घन्टा आधी पछि बल्ल हात्ती खर्क पुग्यौँ।
निन लाग्छ छैन
जान पर्ने उहाँ पारीको टावर, उहाँ पारीको साथीहरू। हरे राम, यहाँदेखि यस्तरी यस्तरी उड्यो उहाँ पारी पल्लोपट्टि कहाँ कहाँ पुग्नुपर्छ। कति धेरै के अरे डाँडा काँडाहरू कताउनुपर्छ। गीत नबजानु न प्लिज। यति धेरै अहिले डाँडा काँडा कटाउनुपर्छ नि, कुरै छोडिदिनु। नास्ताको यहाँ भण्डार भइरहेको छ। हेर्नु साथी, पारीको डाँडा पुग्ने होइन, यस्तो हेर्नु यति धेरै डाँडा, यति धेरै हुनुहुन्छ। ओइ सबैजना बिजी हुनुहुन्छ होइन। कति जम्मा जम्मी टोटल हामी कति आएको छौँ भने नि साथीहरू 18 जना आएको छौँ। 18 यस्तै 20 यस्तै यस्तै आएको छौँ होइन। यति धेरै आएको छौँ। अनि केटीहरू पनि हुन्छ नि, केटी साथीहरू के यति अगाडि अगाडि हिँड्नुहुन्छ नि त, अब राम्रोसँग चिन्जान पनि छैन। एउटाले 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 बोलाएको, एउटाले एउटाले बोलाएको, एउटाले एउटाले बोलाएको, अन्त भयो के हेर्नु हाम्रो साथी फस्यामान भएको छ, के भन्नुहुन्छ? अरे यार
टावरै म देखेर छक्क परेँ, कति बेला पुग्ने त्यहाँ?
अरे यार
टावरै म देखेर छक्क परेँ, कति बेला पुग्ने त्यहाँ?
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बिहोस हुँदिनँ त, के भएको?
उहाँ पारी।
उता उता जुम गरेर राख न।
पारीको खै यो पर्न हेर्नु उहाँ पारी ऊ हेर्नु हेर्नु ओइ तैँले त मेरो कानै खाइदिस् के। पारीको डाँडामा जान्छ साथी। साथी
त्यहाँदेखि पारि त सर्पदार के रोल्पा सोल्पा आइहाल्ला हे।
आइहाल्छ नि, अनि रोल्पा पनि पुगिन्छ, प्युठान पनि पुगिन्छ। फर्स्ट टाइम आउँदै हुनुहुन्छ साथीहरू, खासै त्यस्तो हुन्छ नि, अब हिँड्न पनि सक्नु भएको छैन। हुन त म पनि हिँड्न त सक्दैन
हिँड्न पनि नसकिस्यो अनि फेरि हिँड्न त म कहिले नहिँड्ने मान्छे होइन।
बिचरा। कस्तो लागिरहेको छ साथीहरू? फर्स्ट टाइम ट्रेकिङ हो कि हाइकिङ हो कि के भन्छ नि त,
यो बेहोस हुने ठाउँ हो।
बेहोस हुने ठाउँ रे। हेर्नु साथीहरू, यति धेरै पसिना आएको छ नि, कपडाहरू त सबै फ्याट्ट भएको छ।
झर्ना त साथीहरू
अनि 6 बजी कि 6 बजीतिर हिँडेको, 6 बजी हिँडेर अहिले कति सायद 8 बज्न लाग्यो। घाम पनि यहाँ त्यतिलिक्क तल्किरहेको थियो, अहिले चाहिँ छैन। सबै पछाडि हुनुहुन्छ, पसल जानुभएको छ कि फेरि कसैले के किन्नुहुन्छ, कसैले के किन्नुहुन्छ।
पसलहरू त्यहाँ यहाँ हात गरेर पसल त्यहाँ।
यति यहाँदेखि अझै साथी 2 घन्टा जति लाग्छ
ए 2 घन्टा त्योभन्दा पनि धेरै लाग्छ।
हो।
अनि हामी अटोमा गएको बेला त कति ढिलो पुगेको थियौँ अस्ति।
यहाँ साथी
माथि मन्दिरसम्म लाग्छ। कति पातली हुनुहुन्छ
मन्दिरसम्म, अनि मन्दिर देखिँदैन, अझै माथि छ।
त्यही देखिन्छ क्या त्यो तलको भाइ छ नि त, तिनको मन्दिर कि उतातिर।
ए अँ, अनि बिजनालाई पनि ल छिटो हाई हेलो भन्नु पर्यो नि त। अरे राम्रोसँगै देखिनुहुन्न यहाँ त, लास मान्नुहुन्छ। सबै पछाडि छन्, अब बोल्नै बोल्दैन क्या साथीहरू, यस्तै हुन्छ अलि धेरै नचिनेको मान्छेहरू आएपछि।
एउटा खर्क दिमाग भाइ
यहाँ पनि फर्स्ट टाइम नै हो होइन?
हो।
यहाँ चाहिँ कहाँको डाँडासम्म जानुभएको छ अरे?
थालबाङ डाँडा।
थालबाङ डाँडा, थालबाङ डाँडासम्म मात्र जानुभएको छ। हेर्नु साथीहरू, के दाङमै हुर्किनु भयो होइन, दाङमै यत्रो वर्ष बस्नुभयो नि त, अनि यो हात्ती खर्कसम्म पनि जानुभएको छैन क्या। हामी त कति
12 वर्ष भयो, 12 वर्ष भयो बसेको।
के दाङमा बसेको?
अँ,
हामी त 15 र 16 वर्ष हुन लाग्यो।
हाम्रो 15-16 वर्ष
12-13 यस्तै भए, तर म अहिलेसम्म हात्ती खर्क पनि आएको थिएन। त्यही पनि दाउरा गर्ने बेला थालबाङ डाँडासम्म आन्थेँ, त्यहाँदेखि आन्थेन।
एउटा म छु यहाँ।
आज आएको।
तल चाहिँ थालबाङ डाँडा भनेको चाहिँ साथीहरू हामी त्यो हाम्रो त्यो भूमे पर्व त्यो नाचो नाच्नेसम्म त्यो ठाउँसम्म हो।
अहिले पछि देखाइदिउँला।
अनि हेर्नु अहिलेसम्म जानु भएको छैन कि। हिजो मैले यहाँलाई घरमा भन्न गएको घुम्न जाऊँ साथी भनेर, अनि यहाँले कहाँ जाने हात्ती खर्क भनेको, कहाँ हात्ती खर्क, म गएकै छैन। अनि आज चाहिँ आउनु भएन, यहाँको पनि फर्स्ट टाइम हो। के नौलोहरू के लाग्दैछ हेर्नु, वन जङ्गलहरू डाँडा
लाग्दैछ।
नौलो ठाउँ, बिरानो
काँडाहरू त्यस्तो छ।
बाटो
ठाउँ, बिरानो देश।
अनि
थाहा थिएन यस्तो छ भन्ने, यस्तो छ भन्ने बाटो थाहा थिएन क्या।
अनि हेर्नु साथीहरू, आँपको रुखहरू हामीले एक जमानामा टिप्न आएको थियौँ नि, यहाँको पनि फर्स्ट टाइम।
आँपको रुख हेर्न सक्नुहुन्छ।
अनि यहाँ मेरो पाण्डुलाल साथीको पनि फर्स्ट टाइम, यता हेर्नु न, यहाँको पनि फर्स्ट टाइम होइन, अनि बिजनाको पनि फर्स्ट टाइम होइन।
भगवान् सब
हेर्नु यहाँ यिनीजना होइन, अब मैले त यिनलाई यिनी नै भन्छु, अलि लजाउँछिन् कि फेरि। यिनी चाहिँ के रुकुम महडी आएको फर्स्ट टाइम, अनि फर्स्ट टाइम घुम्न लग्दैछौँ हामीले। अब जे पनि हाम्रो छरछिमेकी हो नि त, आफन्त, अब घरको छरछिमेकी इष्टमित्र, अनि सबैलाई उठाएको छौँ।
हजुर सही भन्नुभयो।
अझ अरूहरू पनि पछाडि हुनुहुन्छ। जे साथीहरू रमाइलो त रमाइलो भइरहेछ, तर अल्पपछि लास्टै खुट्टा दुख्छ के, अल्पपछि होइन भोलि दुख्छ, भोलि उठ्न बस्न सकिन्न अब।
यहाँ समाएर टिपेर जान्थेँ
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
हेर्नु न वाउ साथीहरू, उहाँ पारी कस्तो राम्रो है, बादल लागिरहेको छ, उहाँ माथि टावरहरू सबै छेकेको छ नि त। अनि जे होस् यत्तिको हेर्न पाएपछि त नि किन नआउने के डाँडा काँडा घुम्न। पछाडि आएर एउटा गीत गाइदिनुहोस् त साथी।
हजुर
मनकुमारी भिजना छिटो।
पानको पात
माया तिमीलाई सम्झन्छु ढिनको रात, मर्स्याङ्गी सलाला। मना झ्यापै मायालाई हाल्यो भने नि ठिक छैन जमाना।
हाम्रो
हेर्नु कस्तो
नाचिदेऊ पनि क्या
हामी चाहिँ अलिक गाउँले पारा पऱ्यौँ साथीहरू। हामी त्यस्तो त्यो नक्कल झकल अरू गीत जान्दैन, हामी त यही हो जान्ने भनेको।
ओइ
फेरि कामन
ओइ गाउँले एउटा झ्यापै मायालाई हाल्यो भने नि ठिक छैन जमाना। ओइ आफू त गाउँले परियो भने कुन गीत छ अरे?
आफू त
गाउँले परियो नाचिन्छ गाउँले परे।
अन्त हिला छ कि एकछिन।
अरे हिला रहेछ। ओइ हाम्रो खुट्टाहरू झन्डै गएन कि नि।
हजुर
यसरी म अगाडि जान्छु, तपाईँहरू गीत गाएर आउनु है।
ल यही गाउँ आफू गाउँ।
है 1 2 3 start go.
फर्स्ट भएको छौँ क्या साथीहरू।
Oh my God!
पृथ्वी एकछिन एकछिन।
चोलीमाथि
वाउ साथीहरू,
हजुर।
आम्मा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 ।
ए देउरालीको सँगै कसम खाउला, तिम्रो शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयंवरको माला,
तिर्खा लागे
निर्माया बिजना बजाएर आउन।
निर्माया
नौडाइदा फेरि फर्केर
तिमी मेरो निर्माया।
निर्माया निर्माया। अनि के भन्छ? पूर्णिमाको जुन। हेर्नु यो हुस्सु हो कि बादल हो के हो, यसले लास्टै छपक्कै ढाकेको छ। हामी आउन चाहिँ टाढीदेखि आएको त्यो दुईवटा बाटो, तर कुन माथिबाट आयौँ कि तलबाट आयौँ थाहै छैन यार।
एउटा माथिको बाटो हामी होइन, तल्लोबाट हामी के
माथिबाटको बाटो आऊँ। दुईवटा हो कि एक कुन्टा हो?
निकाल।
म दुईवटा निकालेँ है। हेर्नु साथीहरू चक्लेट, यो चक्लेट कस्तो मनपर्छ नि मलाई साथीहरू बच्चैदेखि पहिल्यैदेखि।
म एउटा म्याङ्गो,
खै सबैजनाले निकाल्नु भयो?
म एउटा म्याङ्गो
खै खै मलाई पनि एउटा म्याङ्गो खै त सेन्ट फ्रुट हो। अनि हेर्नु हाम्रो घरको यो मिली हो नि सायद साथीहरू याद गर्नुभएको होला, यो मिली पनि हामीसँग आएको छ।
यहाँ छ है, ओए यहाँ झोलामा
यति टाढा 3 घन्टा हुन लागिसक्यो साथीहरू हामी हिँड्न थालेको, यो पनि हामी सँगसँगै हिँडिरहेको छ। आमामा हेर्नु साथीहरू, पहिला हेर्दा पिङ्क रहेछ नि, यस्तो राम्रो पिङ्क, जे होस् यस्तो पिङ्क हुने पनि लास्ट राम्रो, जे होस् आजभोलि चाहिँ बिग्रियो रहेछ, त्यसैले भाटाभुङ्गा भएको छ। अब फेरि हामी जान लाग्यो। यति धेरै हुन्छ नि मेरो के अरे यो क्या कस्तो बिर्सिन्छ, मेरो मोबाइलमा गीत बजाइरहेको छौँ साथीहरू, यति होरोलो गर्दै हिँडिरहेछौँ। अब चाहिँ बादल हिँडिरहेछ साथीहरू, कुहिरो बादल मात्रै, बादलको खुट्टा। अब हामी फेरि साथीहरू मेरो मोबाइलमा गीत बजाउँछौँ अनि त्यसपछि जान्छौँ। अझै लगभग लगभग 1 घन्टा आधी छ होला साथीहरू। अझै रमाइलो भइरहेछ, के गर्नु तर हामी पछाडिको ग्रुपसँग अझै बोलेको छैनौँ।
भेटेको छैनौँ के, जे भए पनि बोल्दैनौँ, भेटिए छैनौँ।
भेटे पनि छैनौँ, तर हामीले चाहिँ उहाँ तलदेखि नै छोड्दै आइरहेछौँ, माथि घरको पुगेदेखि नै।
कहिले तिनीहरूले छोड्दैन, कहिले हामी छोड्दैन, तिनीहरूले पनि हाम्रो छोडेको
ऐजोको पैसो गर्न थालेको के त्यस्तो चाहिँ होइन है साथीहरू, त्यस्तो कहिले पनि हामीले गर्दैनौँ र हामीबाट हुँदैन पनि।
हो।
ल है साथीहरू, यो चाहिँ गेट भयो होइन, यो दुइटा। म अब पारि एउटा मन्दिर छ कि, त्यो मन्दिर यस्तो राम्रो छ नि त्यो मन्दिर। आमामा लगभग हेर्नु साथीहरू, त्यो तल घोराइदेखि यहाँ आउने 4 घन्टा लाग्यो साथीहरू। त्यो पनि कसको मन्दिर हो भने हाम्रो एकजना तल घरतिर, हाम्रो घरदेखि हल्का माथि एकजना भाइ बस्छन् नि के हो, तिनी भाइको मन्दिर हो। खै साथी म राम्रोसँग देखाउँछु। ओ यो है साथीहरू, यो एकजना भाइको मन्दिर। अनि तिनले चाहिँ यस्तो आजा पूजाहरू गर्छन् के, यहाँसम्म गर्न आउँछन्। जय देवी मन्दिर रहेछ नि। ल मैले पनि ढोकेँ, ए सरी, ढोक्नुहोस्। अब के गर्नु, हामी त अब भगवान् मान्छे पऱ्यौँ क्यारे। यति माथि छ नि साथीहरू भाइको मन्दिर। अनि तिनी भाइलाई मैले कति देखिरहन्छु कि, अनि हाम्रै घरको बाटोबाट रनिङहरू जान्छन्, अनि यता उता हिँडिरहन्छन् है, कहाँ कहाँ पुग्छन् कि पुरा डुल्ने पनि फेरि खतरा डुल्छन् त। एक्लो छोरा अब देउता चढ्यो नि त, देउता चढेपछि त अब यहाँसम्म अब देवी देउताले नै यहाँसम्म बोलायो, अनि त्यसैले त्यही भएर नै होला यहाँसम्म मन्दिर बनाउन आउनुभयो उहाँ तलदेखि। यति मैले कुरा त सुनिरहेको थिएँ यहाँ मन्दिर छ माथि जा अनि देख्छिस्, त्यति जाने बाटोमै छ भन्नु थियो, जाने बाटोमै छ। हेर्नु साथी यस्तो कुहिरो लागेको छ, ऊ टाढो पनि कति डाँडा काँडा छ, घरहरू नै घरहरू छन् होइन। यस्तो त्यो फाइनली टावर पुग्न आएको छौँ, यति खुसी लागिरहेको छ साथी कतिखेर टावर पुग्ने भनेर। हाम्रो नास्ताहरू त कहाँ कहाँ छ कहाँ कहाँ छ। 18-20 जना आउने भनेको कम हो र। राम राम राम, ओइ आउनु त्यहाँ। अनि माथि माथिको होइन, माथि माथि जाँदैछन्, अनि टावर चाहिँ यहाँ छ, हामी यहाँ बसिरहेछौँ। म चाहिँ भर्खरै पुग्न आइरहेको छु। कस्तो राम्रो है हरियो।
हजुर हजुर
जान यो त पहिला के अरे हामी भर्खर भर्खरै गाउँबाट दाङ झरे बेलाको त्यो हामी के अरे चौरमा खेल्थ्यौँ नि त, त्यस्तै छ नि नि यहाँ त। अनि फेरि यस्तै हो कि यति हो। जाऊँ थान्नुभयो बिचरा मेरो साथीलाई हेर्नु साथीहरू, मैले हिजो कर गरी गरी ल्याम यस्तो भएको छ। साथी यता हेर्नुहोस् न, केही त बोलिदिनुहोस्।
कस्तो लागिरहेको हजुरलाई?
साथीहरू हेर्नु है, यस्तो राम्रो चियाबारी लै लै जस्तो अहिले म भिडियोहरू बनाउँछु। यो छ्या कस्तो अन्धकार आयो। फाइनल्ली साथीहरू हेर्नु, टावरमा आइ पनि सक्यौँ होइन।
उतातिर
यति त्यो मन्दिरदेखि लगभग लगभग 20 मिनट जति, आधी घन्टा जति त लाग्यो नै होला। सामानहरू सबै अगाडि भाइ राजाहरूले लगिसक्नु भयो। हामी त यसरी खालि हिँड्न मात्रै।
हामी बहिनी रानीहरू पछाडि पछाडि।
है हामी अघि सुरुमै पुग्ने हो, तर के गर्नु, फोटो खिच्दा खिच्दा ढिलो भयो क्या। ओ ओइ चियाबारी र त्यतातिर पनि रहेछ त ऊ सबै हेर्नु साथी, हुस्सु लागेर बर्बाद भए। हेर्नु हामी यति दुःख कष्ट गरेर होइन, मेहनत गरेर, सङ्घर्ष गरेर, प्रगति गरेर 4-4 घन्टाको बाटोको होइन, बाटोपछि बल्ल हामी सफल भएर यहाँ टावरसम्म आउन सफल भएका छौँ। साथीहरू यहाँ क्यामेराम्यान पढिदिनुहोस्, मेरो क्यामेरा अन छ कि नै साथी?
छ छ।
छ, हेर्न सक्नुहुन्छ साथीहरू, ऊ टावर बल्ल आमामामा 4 घन्टापछि, 4 घन्टा बढी भइसक्यो।
छैन।
अनि उता भाइहरूले चाहिँ चाउचाउ पानी भनेर होइन दाउरा खेल्दै हुनुहुन्छ अरे। यतातिर छ नि साथीहरू कति धेरै अङ्कलहरू आन्टीहरू साइड त्यो गोठा लगाउनुहुन्छ होला। हेर्नु साथीहरू हरियो घाँस अथवा पारी, हेर्नु न, उही हो साथी तपाईँ आउनु, उही बाँस पोखरीहरू जस्तै देखिरहेको छ नि यार।
कस्तो अन्धकार देखे।
ओ चियाबारीहरू जस्तै छ नि पारी पारी। हेर्नु साथीहरू, वाउ त्यस्तो मैले भिडियो बनाउन पाएँ त। आमामामा पारी पारीको पल्लोपट्टिको गाउँहरू किन यस्तो अन्धकार देखाएको छ कि? घाम गरेपछि बल्ल अहिले आइफोन जस्तै देखाउँछ, के गर्नु आइफोन त छैन, अब घाम गरेपछि चाहिँ आइफोन जस्तै देखाउँछ। हेर्नु न, तपाईँलाई के कस्तो लागिरहेको छ साथीहरू भनिदिनुहोस्।
ऊ त्यहाँकोमा खतरा राम्रो
दामी छ।
दामी हावा सरर आइरहेछ है। एक सिजन होइन, हाम्रो दाइहरू आफूले कस्तो हावा सरर गर्दा थियो। हेर्नु साथीहरू यो टावर हो, यो साइड मलाई नमस्तेको टावर जस्तै लाग्छ, त्यही त होला नि।
नमस्तेको टावर हो। तर नमस्ते गरेको थियो।
नमस्तेको टावर हो, केसको टावर हो?
यस्तो होइन होला यो त।
अनि के मेरो मोबाइलमा नि त्यो के अरे सिग्नल खतरा चारवटा सिग्नल देखायो कि त्यही भएर।
केको टावर हो यो? हो।
साथी तपाईँलाई चाहिँ के कस्तो लागिरहेछ?
एकदम ठिक।
वा घाम लाग्यो फाइनल्ली, यस्तो दामी। त्यहाँ घर छ होइन, कुकुर भुकिरहेछ। अनि यताउता मकै नै मकै, राम्रोसँगै देखाएको छैन। अनि वा यस्तो दामी अनि यो गाउँहरू होइन, भाइहरू यतातिर हुनुहुन्छ।
हुन्छ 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 हुन्छ।
यस्तो कुहिरो, ओइ कुहिरो लाग्यो कि बादल लाग्यो? अरे बादल लाग्यो रहेछ। वा जे होस् तपाईँहरू अस्ति पनि यहीँ आएर पकाएर खानुहुन्थ्यो, तर अरू चाहिँ किन मलाई अरू विवेक भएपछि खतरा लाग्छ नि, मसी लगाएर पकाउनुहुन्छ।
मलाई नदेखाउनु है, म भिडियो मुहार सब पुरानो खालिदिन्छु म त।
चाउचाउ पकाउन लाग्नुभएछ। के घुम्न आउने साथीहरू यहाँ बिलहर भएको छ, डाँडा काँडामा यो टावर जस्तो ठाउँमा आएर पनि कसैले गर्लफ्रेन्ड पकाउँछन्, कसैले बोयफ्रेन्ड पकाउँछन्, कसैले के अरे च्यालेन्ज खेल्न जान्छन्, कोही फोटो खिच्न जान्छन्। वा हेर्नु के अघि गेम खेलिरहनु के थाहा छैन तपाईँलाई? यसरी के होइन, यसरी यसरी गरेँ, सिजर पेपर रगेँ, अनि त्यो पारी पुगेर वारी पुगेर खाइरहने यार। अरू त्यही भएर स्प्राइट पनि लगाएर रहेछन्। अनि ऊ हेर्नु त्यहाँ मोडेलनीहरू फेरि त्यतातिर फोटो खिच्दैछन् होइन, एकातिर अनि एकातिर, अनि हामी छौँ एकातिर। हामीलाई फेरि अरूभन्दा खानेमा बढी टेन्सन हुन्छ, खानेमा बढी चासो हुन्छ
हामीहरूको ज्यान पनि खाएको जस्तो छ, हामी खाने पनि खान्छौँ।
हो। अनि के के हेर्न सक्नुहुन्छ।
खानुपर्छ।
वा हेर्नु न त्यो खै माला है, वा लानु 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 अलि राम्रोसँग लानु न घाँटीमा। वा कस्तो दामी देखिएको छ, वा कस्तो दामी देखिएको छ। त्यति हो, अलि लामो छैन र?
यति छ त।
ए सायद एउटा चुट्या छ होइन। म यस्तो भ्लग बनाइरहेको छु, कसै कसैले चाहिँ मलाई किन घुरेर हेर्छ हौ? होइन म कस्तो देखेको छु र, के म राम्रो छैन?
कौन है ये लोग?
घुरेर हेर्छु। ऊ मेरो बहिनीको स्टाइल ओ त्यस्तरी नमस्कार गर्नु परेन ल, एकछिन क्यामेरा बन, क्यामेराम्यान बन। अब के गर्नु, यहाँ आइसकेस् दिदीको क्यामेराम्यान त बन्न परिहाल्यो नि। हामी तिनवटा देखेका छौँ कि नै?
राम्ररी देखेको छौ। सर्वप्रथम त मेरो नमस्कार, म पहिला पनि भिडियोमा आइसकेको मान्छे।
अघि
याद छ कि नै भन्नु। के भन्नु के बिर्सेन।
तल गइरहेछन् पुरानो जान्न। ल
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
ल ओइ त्यो कुकुरले जुत्ता हाल्यो कि क्या हो क्या यार?
साथीहरू झरनाको नमस्कार।
बाङ्गो त हिँड्न त।
म त यहाँ गट्टामा बसेँ भने मात्रै। म गट्टामा बस्छु न, दुईजनाले तान्नु होला।
तिमीलाई तान म।
ओइ ल, ओइ क्यामेराम्यान।
ले म पारिदिन्छु। ए म पारिदिन्छु क्या।
म पारिदिन्छु।
होइन म पारिदिन्छु दिदी।
पाइन्ट
ए विद्या कपाल उडेकै छ।
पाइन्ट पुरै फोहोर भएको तिम्रो।
आउने एक्लो सक्दैन के भयो? आउने एक्लो सक्दैन के भयो? अबे तेरो भल्का। ओ तेरो बजार फोहोर लाग्यो।
ओइ ला, हरियो लागेको छ कि? साथी उता जानुहोस्। पुटली जुलीकोरी हावा लास्टै गरे कि फेरि। हाई भनिदिनु न मेरो भाइ, अघिदेखि तपाईँ कता हराइराख्नु भएको कि मलाई कस्तो पिर लागिरहेछ। तपाईँ हराएर आज हराउनु भएको के गुड हो र? गङ्गा वाइ यो तार उचाल्ने कहाँ हो क्या? चार्ज बनाउने आइडिया। ओ हानिदिनु न एकचोटि। हेर्नु साथीहरू, हामीले यो चाउचाउ पकाएर खाएको होइन, चाउचाउ पकाएर खाएको, करेको हालत यस्तो भएको छ। हेर्नु सक्नुहुन्छ। हेर्नु त्यहाँ त्यो गाउँहरू हेर्नु साथीहरू, हो घाम गऱ्यो भने चाहिँ यस्तो राम्रो देखिन्छ नि साथीहरू। अहिले चर्को घाम लागिरहेछ नि त झन्डै साथीहरू। म त यस्तरी लोट्दै लोट्दै तल गएँ क्या, मेरो बहिनी पनि आएँ। कति धेरै मान्छेहरू हुनुहुन्छ, बासिन्दाहरू त्यति धेरै। यसो डाँडामा आएपछि ठ्याक्कै यसो छेउमा फेरि टावर।
सबभन्दा म मर्फेस गएपछि त झन् हामी त
अनि
मर्फेसमा झन् धेरै मान्छे
आउनु आउनु आउनु, चाना पाण्डे आउनु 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 भयो सबै। ओइ चाइना लाल।
बहिनी पागल त भयो कि हामी।
सुनसान रातमा भनिन, सुनसान दिनमा
यो मेरो
यो काला
यो मेरो आत्मा चौसक्क बिज्यो।
बिजेको माया।
के हो यतातिर देखाइदिनु साथी, चियाबारी जस्तो देखेको छ नि है।
यहाँ हाम्रो इलामको चियाबारी हो।
म राम्रोसँग देखेको छु होइन। चियाबारीमा चियाबारीमा चियाको बोटैमा टुङ टुङ सबै हेर्नुहोस् ल।
बारीमा
टुङ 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 टुङ
मेरो साथीहरू यतातिर छन् यस्तरी।
चियाको बारीमा टुडुङ टुडुङ टुडुङ
दिदी बहिनीको नाच हो।
टुडुङ
ल सँगै नाच न दुइटी।
टुडुङ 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 टुङ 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 टुङ।
तिम्रो यो सानो बहिनीलाई पनि लगाउँछु। ल ल ल ल, झ्याप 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 झ्याप। जाम के गीत बजाएर नाच्नु। ए के गर ए त्यो ए भयो।
तल जाऊ तल।
ऊ आइ बल्ल यति बेला।
बल्ल आइपुग्यो ढुङ ढुङ।
बल्ल आउनुभयो।
ल छोप त।
जाट।
लरी लरी बल्ल आइन बिचारी। फुर्सद पाइन अहिले।
अघि फुर्सद पाउनुभयो नि लडेर। यति लड्नुहुन्छ नि साथीहरू आफ्नो साथीसँग। बल्ल घाम हरायो है साथी।
कुहिरा आयो अब।
भर्खरै भाइहरू भर्खरै 1 बज्न लाग्छ, टेन्सन नगर्नु क्या, ए भइहाल्छ अल्पछि जिन्दगानी सलल अल्पछि घर पुगिहाल्छौँ 4 बजे टुडुङ टेढ्याउ गरेर। अनि अरू के भन्न चाहन्छु भने साथीहरू हेर्नु आमै, तपाईँले मलाई जान सक्दिनस् पुग्न सक्दिनस् भन्नुभएको थियो नि, म आएर पनि खाएर पनि फोटो खिचेर पनि रमाइलो गरेर पनि लतारेर तानातान गरेर पनि सबै मेरो कामहरू सकाइसकेँ।
मेरो नि चाहना अब।
अब हामीहरू अब आउने बेला भएको छ भन्यो भने अब हामी आउन लाग्छौँ। ओइ हेर्नु न, उ त्यो झन् रेल जाने बाटो हो।
झोलाभित्र के के राखे?
बोक जे जे छ त्यही त्यही बोक, बढी नबोल। हेर्नु हाम्रो टोलीहरू आफ्नो सामानहरू हेर है।
ओए सबैले आफ्नो सामान हेर है गाइजहरू।
के छ यहाँ?
सम्पत्ति छ क्या।
ए ओइ ल ल ओइ ओइ साथी ओइ तल्लै ओइ तल्लै ओइ उहाँ तल पुरानो पर्छ त। ओइ सबै चाहिँ के पुरा त्यो ठिङ्ग उभिराख्नु छ। ल अब करुणाको पालो। ल ल ल ल ए हामी चाहिँ टावरको छेउमा छौँ सबै होइन। अब हामी राम्रोसँग पनि बोलेनौँ नि त उनीहरूसँग, अब पछिबाट आएको मान्छेहरू, अनि त्यही भएर हामी त्यस्तो बोल्ने पनि बोलेनौँ।
उता डाँडामा गइरहनु भन्नु न।
त्यसरी गइसक्नु भयो होइन। हामी चाहिँ छजना चाहिँ यहीँ छौँ। यो सबै चाहिँ हामी हाम्रै घरतिरको छेउछेउका साथी साथीहरू नै हो। अब हामी रमाइलो गर्छौँ, खेल्छौँ, अनि बल्ल अहिले 2 बजीतिर जान्छौँ अहिले। अब यत्रो टावर आयौँ होइन, अनि टावर आएपछि सबैजना पानी पर्छ भन्नुभएको थियो नि त, अनि त्यही कारणले मैले यत्रो रेनकोट लगाएर आएको थिएँ। तर के गर्नु, छाता नभएर होइन, त्यो कति एउटा छाता नभएर मैले यत्रो रेनकोट लगाएर आएको थिएँ। तर के गर्नु साथीहरू, पानी पनि पर्दैन यार। नभए पानी परेको म यस्तरी यस्तरी
झर्ना साथी, छाता भएको भए तिमीले त्यो लिनु थिएन, छातै छैन नि हामीसँग। अगाडि त्यो
अनि ठुलो त्यो रेनकोट लगाएर पानीमा यसरी भिजेर हिँड्ने रहर कति ठुलो थियो, अनि त्यसरी पो यो रेनकोट बोकेर आउँ त साथीहरू, के गर्नु जिन्दगी अनि यस्तै भयो।
जाऊ जाऊ।
साथीहरू अब हामी चाहिँ घर जान लाग्यो है। अच्छा घर जान लाग्यो साथीहरू, अब के गर्नु यस्तो डाँडा काँडाबाट होइन। बस मेरो मान्छे उहाँ तल पुगिसकेको रहेछ। आइ भन। मेरो बहिनीको साथीहरू हेर्नु, के मेरो बहिनीको क्लास टिचरहरू पनि आउनु भएको छ। क्लास टिचर भन्दा नि उसले पढाउने सरहरू आउनु भएको छ। अब हामी चाहिँ घरतिर जान लाग्यो। तर मलाई यहाँ चाहिँ के राम्रो लाग्यो भने नि, अब त्यस्तो पानीको चाहिँ हात्तीखर्कभन्दा चाहिँ राम्रै छ, पानी पनि पाइँदो रहेछ। अनि यहाँ कस्तो है डाँडा काँडामा यस्तो यी गाईहरू चरिरहेको छन्, अनि मलाई चाहिँ के राम्रो लाग्यो। अनि सबै यतातिर चाहिँ यो त्यो देखिरहेको चाहिँ सबै चियाबारी लै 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 जस्तै देखिरहेको छन्। यिनीहरू देखेर मलाई लास्टै रमाइलो लागिरहेछ यो। अनि हावा कति सर्र सर्र आउँछ क्या, 12 बजीसम्म पनि पुरा कस्तो कुहिरो लाग्ने क्या। अनि त्यसैले अलि यहीँ बस्न मन लाग्छ, लाग्ने यस्तो मन छ। तर के गर्नु, बेलैमा घर त फर्किनु पर्यो। 2:30 भयो। अघिको बगालहरू त कति 12:50तिर जानुभयो। अब हामी फेरि अब आएको बेला रमाइलो गरौँ न, हामी सिटीमिटी घुम्न पनि पाउँदैनौँ, आउन पनि पाउँदैनौँ भनेर हामी चाहिँ यहीँ बस्यौँ, रमाइलो गऱ्यौँ। अब त जानु पर्ने हुन्छ नि त, अनि त्यसैले चाहिँ जान लाग्यो। अब हामी सबैजना हाम्रो झोलाहरू प्याकस्याक गरेर होइन, बुकिङ सुकिङ गरेर अब जान लाग्यो साथीहरू। उकालोदेखि ओह्रालो झर्दै गइरहेको छौँ। अघि यो डाँडाहरू कस्तो कुहिरो कुहिरो लागेको थियो, अहिले त कस्तो राम्रो सफा देखिएको छ कि नि। उतासम्म चियाबारी लै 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 छन्।
नेपालको चिया, दाङको चिया।
दाङ घोराइको अनि माथि हात्ती खर्कदेखि हल्का माथिको चियाबारी लै लै। अनि मन्दिर चाहिँ यति नै हो साथीहरू, उहाँ तल देखिरहेको। मैले हेर्नु त्यो अघि के 7.2 हो कि 7.2 देखि क्वालिटीबाट गराएर चाहिँ कस्तो नराम्रो आएको कि। अनि अहिले बल्ल चेक गर्दा पो त्यहाँबाट गराएर चाहिँ, अनि अहिले फेरि 180 क्वालिटीबाट गराएको छु। अहिले बल्ल गतिलो देखिरहेको छ। यत्रो बेरसम्म मेरो दिमागै भएन क्या साथीहरू। अनि उहाँ तल हाम्रो घरतिर यस्तो पातीहरू पाइँदै पाइँदैन है, एक ठाउँमा रोपेको छौँ सबै सकिन्छ कि, कति छिटो छिटो अब चाहिने भएपछि त छिट्टै सकिहाल्छ। त्यसैले यतातिर फेरि आफै उम्रिँदो रहेछ, आफै फल्दो रहेछ। आम्मामामामामामा। अनि घर पनि जम्मा 2-3वटा मात्रै छ क्या साथीहरू यहाँ। तर गाईहरू चाहिँ धेरै पाल्नु भएछ, कस्तो सुन्दर देखिन्छ यो ठाउँ, हरियै हरियो छ। एउटा कुरा चाहिँ यस्तोमा बस्नु चाहिँ लास्ट रमाइलो, तर दुःख पनि उति नै छ नि त साथीहरू। धेरै दुःख गर्नुपर्छ, धेरै कष्ट सहनुपर्छ। अब पहिल्यैदेखि बसिरहेकोलाई थाहा हुन्छ, हामी सहरमा भित्रिनु, सहरमा जानुलाई के थाहा होइन गाउँको दुःखहरू। यति बाहिरबाट हेर्दा पो वा कस्तो राम्रो गाउँै रमाइलो भन्ने हुन्छ, हुन्छ। सहरका मान्छेले गाउँ गएर काम गर न कस्तो हुन्छ भनेर, अनि बल्ल साटो खस्छ त्यतिखेर। हो कि होइन साथी?
हो भन त, हो भन त।
ओके।
के गर्नु, यस्तो बाटोमा आएको छु नि आमामा, एमा स्कुटी हिँड्ने भए हामी त डोजर पनि कुदाउँथ्यौँ मलाई।
स्कुटी हिँड्ने भए डोजर कुदाउँथ्यो नि।
डिप्रेसन।
मलाई पनि अलि यस्तै यस्तै उल्टी उल्टी कुराहरू गर्छु के। लास्टै ओ यहाँबाट गयो भने त गयो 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 कि। अनि उतातिर देखेको छ साथीहरू मङ्गलाकोट, अनि उता देखिरहेको त्यो घरदौरा र मर्फेस डाँडाहरू पनि देखिरहेको थिएन अघि माथिबाट। बाटो कता हो? कोही चाहिँ अलि रिसाउनु भएको थियो नि त, रिसा जस्तो, अनि आफ्नै तालमा कोही के कोही के अस्तव्यस्त, सबैजना आफ्नै तालमा, अनि हामी पनि आफ्नै तालमा, अनि त्यस्तो एकअर्कालाई बाल पनि दिएनौँ है। अब त्यही अब नबोल्नेलाई हामीले के भन्ने र, फेरि आउने पनि सबै हाम्रो छरछिमेकीहरू आउनुभएछ। साथी केहरू बाटो त मैले घुमाइरहेको
गफ सुन्नु घुमाएर चाहिँ हामी गफ सुन्दा सुन्दा घुमियो हामी।
अरे बाटो त यहाँ छ के यार। के सोचेर आँटे साथीहरू, रेनकोट त्यत्रो रेनकोट बोकेर।
ए भगवान्, डाँडा पारी पुग्छ के?
जान्दिनँ, बाल भएर गइन्छ नि। गोरुहरू हान्लान् भन्ने डर मात्रै लाग्छ हामीलाई। यता पनि गोरुहरू छन् होइन। अब ए भगवान्, अति के साथीहरू, के के घुम्न जाने, के घुम्न जाने? उहाँ पारी त्यो उता देखाउनु न त्यो टावरमा होइन, अब यता देखाउनुहोस् न। हो त्यो टावरबाट घुम्दै आएको होइन। जाने बेला अब यो हेर्नु, यो जुत्ता मोजाहरू सबै ठिकै थिएन, अहिलेको अवस्था हेर्न सक्नुहुन्छ। यी जुत्ताको टाल यहाँदेखि गइसकेको छ, यहाँदेखि गइसकेको छ। मोजाको टाल चाहिँ नि अरे बिजोग भएको छ, मोजाको टाल चाहिँ नि अरे बिजोग भएको छ।
मैं गरीब हूँ, मैं गरीब हूँ।
ओइ क्यामेरा अलिक राम्रोसँग देखाइदिनु है मलाई। यस्तो भइसकेको छ नि यार साथीहरू, यो के हो, यो यस्तो, यो यस्तो पनि जिन्दगी हुँदो रहेछ बरै। तपाईँले मलाई बाङ्गो देखाइदिनु भयो यार। हेर्नु यस्तो हुन्छ हो, यस्तो हुन्छ अहिले। यो मोजा च्यातिएर बिजोग भएको छ नि त, नहिँड्न सके, खुट्टा बिस्तारै बिस्तारै लास्टै दुखिरहेछ कस्तो साथीहरू। तर त्यो टावरदेखि होइन आउने बेला सबै ओह्रालै ओह्रालो भएर होला 1 घन्टामै यहाँ हात्तीखर्क आइसक्यौँ। हात्तीखर्क आइसकेर यहाँहरू साथीहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। म त खुट्टा दुखिआयो कि पुरा लास्टै छिटो छिटो, त्यही माथि यो जुत्ता र मोजा च्यातिएको कारणले छिटो छिटो हिँडेर होइन झन् खुट्टा दुख्यो। अब अहिले चाहिँ 4 बजिसकेको छ, अहिले सायद 6 बजीतिर पुग्न जान्छ होला। 1 घन्टा आधीमा पुग्छ होला साथीहरू। हेर्नु यस्तो भइसकेको छ।
छाता हरायो मेरो माइत जाँदा ओढ्ने
छाता हरायो। खासै भन्न पर्दा चाहिँ साथीहरू माथि छ नि। होइन त्यो आउँदैन, त्यो आउँदैन दाइ, टेन्सन नलिनुहोस्। खासै भन्न पर्दा चाहिँ साथीहरू हामी उहाँ माथि टावर पुग्यौँ नि। के अरे अघिभरि थाहा भएन, अहिले बल्ल बाटोमा जाने बेला आधा बाटोमा बल्ल थाहा भइरहेछ। तर केही छैन, दिमाग त मेरो पनि छ क्या, हल्का फुल्का बाटो त म पनि छु। अरे साथी छिटो छिटो आउनुहोस् न, छिटो जाने, पानी प्यास लागिरहेछ। त्यो हामी टावरमा पुगेको गाउँलाई चाहिँ नि साथीहरू लगभग कति 3-4वटा घरहरू छ। त्यो गाउँलाई चाहिँ खानी गाउँ होइन दाइ? दाजु! अरे सेट, मेरो आमाको फोन आयो कि। अनि अघि भन्न भन्न होइन, मेरो आमाको फोन आयो नि त साथीहरू, त्यसैले म फोन उठाउनेमा बिजी भएँ अनि कुरा गर्नै पाइनँ। अनि त्यो गाउँको नाम चाहिँ को मिली, त्यो गाउँको नाम चाहिँ खानी गाउँ रहेछ। म पनि बल्ल थाहा पाएँ यहाँ दाजुहरूले भनेको सुनेर। ओइ नदौड्यौ के यार यसरी। हेर्नु साथीहरू, केही नै सोचे जस्तो भएन कि, तर पछि चाहिँ हामी एक्लै भएर चाहिँ रमाइलो भयो। तर सुरुमा त्यो सबै 18 जना 20 जना हुने बेला चाहिँ राम्रै भएन, किन भन्नु न, कोही झट्टपट्ट छिटो आइसके अनि एक्लै भयौँ, अनि त्यही माथि पानी पनि परेन, रेनकोट पनि ओढ्न पाएन, अनि त्यही माथि त्यो जुत्ता पनि च्यात्यो, मोजा पनि च्यात्यो। पानी नपरेर मैले फेरि रेनकोट ओढेर खुब भिडियो बनाएको छु साथीहरू। ओए छाता नओढ्न, पानी पनि परेको छैन, घाम पनि परेको छैन। अनि के अरे यो जुत्ता र मोजा पनि च्यात्यो होइन, बाटोमा यस्तो हिँड्नु परिरहेछ नि साथीहरू, कुद्नु परिरहेछ। भोलि लास्ट खुट्टा दुख्छ। अब जति खुट्टा दुखे पनि के गर्नु, घरकाले खुट्टा दुखेको छ भन्दैनन्, ड्रागन बारीमा घाँस हाल्न कटा के अरे पठाइहाल्छन्। हेर्न सक्नुहुन्छ साथीहरू, अगाडि बिजना अनि मन कुमारी, मेरो बहिनी करुणा, चाहना, अनि त्यो बिजनाको पछाडि हाम्रो मिली पनि छ होइन। अनि म फेरि पछाडि छु नि त, म फेरि भिडियो बनाउने भनेर म पछाडि आउँदैछु। हामी यति वहाँ माथि के त्यो टावरको मुनि हल्का मुनि आधी हामी यस्तरी लाइन लागेर आएको। मेरो बहिनी त झन् यो लाइन देखेर हाँसी हाँसी। र यस्तो कुट्यौँ नि, यस्तो कुट्यौँ, आमामामा कुटी कुटी यहाँ सातो गएको छ होइन। यस्तो कुट्यौँ। ओइ जानुलाई कुटी कुटी झोला निकाल्छु ल। स्वागतम स्वागतम। अब यो पिङ त खेल्न परिहाल्यो, मलाई पनि पिङ खेल्न त रहरै लाग्छ। यस्तो लाग्छ त ज्याकेट यस्तो फाल्न अहिले।
म त यहाँ मेरो अनुहार यहाँ रातो र पिरो भने।
अनि के मैले के तँलाई के ज्याकेट लगा भने, ज्याकेट लगा भने मैले भने।
तैँले जाऊ यो मार लगाएर तेरो अनुहार यस्तो रातो भयो।
ओइ, किन लगाएको छ?
ज्याकेट लगाएको मान्छे झन्।
के मैले लगा भने?
मेरो मन, मेरो मन।
लगा त्यसो गर।
ज्याकेट तेरो भयो भने मन।
अब चाहिँ साथीहरू हामी पिङ यस्तो मजाले चढिदिनुहुन्छ नि ऊ जुरुक्कै। ओइ हुटाइदिनु त चाना। हुइँ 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 हुटाइदिनु है, सातो पाटो जाने गरी।
ए, म पनि, म पनि।
बेसरी बेसरी हुटाइदिनु, हुटाइदिनु, हुटाइदिनु। के हुन्न? हेर्नु साथीहरू, यहाँ यस्तो मजाले चढ्नु भएको छ नि अहिले। म त होचो मान्छे छु, अहिले कसरी चढ्छु भन्ने अनि मलाई मात्रै थाहा छ।
यहाँ चाहिँ चढेपछि तल ध्यान।
हेर्नु साथीहरू, मान्छे होचो छु नि त, अनि त्यसैले यसरी।
टेक्निक लाउनुपर्छ, टेक्निक।
अलि त, अलि त।
भएन।
यस्तो चढ्नु पर्छ साथीहरू। ओइ, अलि बिस्तारै है। ओइ, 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 अलि बिस्तारै।
राम्रोसँग बसिस् है।
ल, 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 ल।
ल, ल।
ओइ, ओइ, बिस्तारै। ओइ।
झन् सकिन्न है। अलि, अलि, अलि मजाले, अलि, अलि। अलि, अलि।
हेर्न सक्नुहुन्छ साथीहरू, बङ्गुरको मासु। के खोलिदिनु भयो?
बोल्दिनँ हामीलाई।
यो हजुर।
होइन, होइन, त्यो उयो भनेको।
अचार। साथीहरू हेर्न सक्नुहुन्छ, अचार, बङ्गुरको मासु कसले दिनुभयो भन्नु न? यहाँ हाम्रो दाजुहरूले, हाम्रो दाजुहरू उहाँ माथि त्यो पहिला हामी कतिचोटि गयौँ नि साथीहरू, उहाँ माथि त्यो के अरे हात्तीखर्कको र्याली हो त्यहाँ। दाइ के यति यही पकाएर खान जानुभयो हो? ओइ, क्यामेरा थोराने बित्तिकै, क्यामेरा बढ्ने बित्तिकै कुनातिर फर्किनुहुन्छ। अनि यहाँ दाइहरूले अनि बङ्गुरको मासु छ, अचार छ, खानु पकायो भन्नुभएको छ। अनि हामी चाहिँ यहाँ खाँदैछौँ। ए, खानु के? अब त्यहाँ साथीलाई फेरि साथीहरू बङ्गुरको मासु चल्दैन। यता चाहिँ फेरि बाउनी हो नि त। अहिले घरमा फेरि बुवा लग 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 लग। अघि खानेमा बिजी भएको थियौँ होइन साथीहरू, मासु तन्काउँदै थियौँ कि पुरा बङ्गुरको मासु तन्काउँदै थियौँ, त्यसैले बनाएन। भोलि खाने हो नि त, अब मान्छेलाई अब मासु भनेपछि त अब खाने हतार हुन्छ नि त, अनि त्यसै हामीलाई नि हतार भइरहेको थियो। अनि
कौन है ये लोग? कहाँ से आते हैं ये?
हामी फेरि उहाँ माथि हात्तीखर्कदेखि नै यहाँ दाइहरूसँग भेटेको थियौँ। अनि घरि यहाँ दाइहरू अगाडि आउनुहुन्थ्यो, घरि हामी अगाडि आउँथ्यौँ। अनि हामी अगाडि आए त्यहाँ दाइहरूले हामीलाई भेटाउनुहुन्थ्यो, त्यहाँ दाइहरू अगाडि आए बेला हामीले भेटाउँथ्यौँ। अनि त्यसरी त्यसरी उहाँ तल उहाँ चाहिँ माथिसम्म आयौँ होइन, समितिहरूले के अरे टिकट काट्नेसम्म। अनि त्यसपछि चाहिँ त्यति पिङ खेलिरहेको बेला चाहिँ मासु खान्छ, मासु छ नि फेरि खान्छ भने खाऊ भन्नुभयो, हुन्छ भने अन्त निकालेर दिनुभयो, खायौँ भयो साथीहरू। अब चाहिँ हामी हेर्नु साथीहरू, यो हाम्रो घरको वरिपरि छिमेकी गाउँतिर आइरहेको छौँ। अब घर पनि पुग्न पुग्न लागेको छौँ, अब बढीमा 10 मिनट जति लाग्ला। भन्दै भन्दै साथीहरू आजको भ्लग यति नै। के कस्तो भयो साथीहरू? म मेरो भ्लग अब समाप्त गर्न चाहन्छु।
बाई बाई।
पछाडिबाट बाई बाई होइन, अलि के अरे यहाँ आउनु। हाम्रो भ्लगहरू मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यो भ्लगहरू के के भयो, के के भयो कि बिचमा को कता, को कता, को कता जतासुकै जान्। हामी छजना आयौँ, हाम्रो पाण्डु साथी चाहिँ माथि जानुभयो। सबैलाई एकदमै देखाउँछु भनेकै थिएँ होइन, कोही नदेखिने क्या। अनि त्यसो अब कर गर्न फेरि मलाई मनै परेन, अनि त्यसैले मैले कसैलाई नि कर गरेन, जति जति देखिने थियो त्यति त्यतिलाई मात्रै देखाएँ। भन्दै भन्दै अब बाई बाई भन्न चाहन्छु साथीहरू, बाई बाई भन्नु। Bye bye.